हे बस्न गाह्रो चाहना रोकेर गायिका बन्ने लक्ष्यलाई बोकेर पछ्यौरी।
मुटुभन्दा पनि 6 इन्च माथि फुलेको थियो क्या, यो छातीभन्दा माथि मुटु यति फुलिरहेको अवस्था, अनि चेहरा पनि पुरा यत्रो ठुलो भइरहेको कि 2 एमएल जति त चेहरै फुलेको।
ए हजुर,
अनि टेको हस्पिटल ढाँट्दिन म साँचो नै भन्छु, आज सन्चो आधा छु बिसन्चो झर्ने फुल रैछ।
हजुर
हे जिन्दगी नै नरक झैँ भएको के कारणले यसै बिलाको झर्ने फुल रैछ। तिमलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ। छिटो निको होस् हैन, आयु लामो होस् भन्न चाहन्छु।
हजुर। आज हामीसँग कुराकानीका लागि तपाईँले फ्रेममा देखिरहनु भएको छ उही चिरपरिचित अनुहार, लोकदोहोरी गायक अथवा एचआइभी सङ्क्रमित भनेर पछिल्लो समय मिडियाहरूमा धेरै आइरहनु भएको छ, छाइरहनु भएको छ। तपाईँले धेरै माया दिनुभएको व्यक्ति बाबुराम खत्री, त्यस्तै गरी चर्चित गायिका धनमाया नेपालीजी हामीसँग हुनुहुन्छ केही कुराकानीका लागि। आज उहाँहरूको 81 जम्का भेट भयो, उहाँसँग सँगै बसेर कुराकानी गरौँ भन्ने हामीलाई लाग्यो। आउनुहोस्, दुवैजनालाई स्वागतसँगै अगाडि बढौँ। स्वागत छ तपाईँहरूलाई।
धन्यवाद।
धन्यवाद।
सबैभन्दा पहिला हाम्रो बाबुरामजीसँग त कुराकानी भइ नै राखेको छ, यो धेरै धेरैौँ पटक हो। धनमायाजी विशेष गरी केमा व्यस्त हुनुहुन्छ पछिल्लो समय भन्ने कुरा दर्शकहरूलाई भनिदिनुहोस्।
म यस्तै गीत सङ्गीततिरै व्यस्त छु।
हजुर
भर्खर मात्रै हो म गीत सङ्गीतमा लागेको। काठमाडौँ छिरेको 1.5 वर्ष जति भयो।
हजुर
1.5 वर्षको अवधिमा मैले जम्मा पाँचवटा
हजुर
गीतमा मैले आवाज दिइसकेको छु। त्यस्तै म दोहोरीमा पनि गीत गाउँछु।
हजुर।
यस्तै।
आज बाबुरामजीसँग 81 भेट भइराखेको छ, कस्तो लाग्दैछ? हेर्नु भएको थियो उहाँलाई, चिन्नु भएको थियो?
हजुर, मैले युट्युबमा देखेको थिएँ उहाँलाई, आज प्रत्यक्ष भेट्नु पाउँदा धेरै खुसी लागेको छ। उहाँसँग पनि कुराकानी, उहाँसँग इन्टरभ्यू लिनु बस्न पाउँदा धेरै खुसी लागिरहेको छ।
हजुर। अनि बाबुरामजी, धनमायाजीसँग चिनाजानी पहिला योभन्दा थिएन होला, उहाँसँग एकजना गायिकासँग, लोकदोहोरी गायिकासँग यसरी भेटेर कुराकानी सँगै गर्न पाउँदाको अनुभव सेयर गरिदिनुहोस्।
हजुर, धेरै खुसी लागेको छ। अनि एउटा पहिला मेरो जन्म गाउँकै छिमेकी नै हुनुहुँदो रहेछ होइन, पर्वत बागलुङ भनेको त वल्तिर बल्तिर हो।
हजुर।
एउटा किसिमले एउटा छिमेकीलाई भेट्न पाउँदा खुसी छु भने अर्को कुरा एउटा गायिका म पनि होइन लोकगीत मन पराउने उहाँलाई एउटा गायिका भनेर उहाँसँग यसरी बस्न पाउँदा अति नै खुसी लागेको छ।
धनमायाजीको बागलुङ कुन ठाउँ भन्नुभयो?
मेरो दगातुङ्गा र गाविस थियो पहिला होइन, अहिले चाहिँ बडीघाट गाउँपालिका वार्ड नम्बर 1।
हजुर हजुर, त्यहाँ हुनुहुन्छ। काठमाडौँ प्रवेश कहिले गर्नुभयो?
1.5 वर्ष भयो।
1.5 वर्ष जति भयो।
हजुर।
तपाईँका रेकर्डेड गीतहरूको कुरा गऱ्यो भने स्टुडियोमा रेकर्ड गरेका गीतहरू?
हजुर, रेकर्ड गरेको मैले 5वटा छ, त्यसमा पनि तिजको गीतको भिडियो भइसकेको छ एउटा होइन।
हजुर
अनि एउटा चाहिँ वारी घाम पारी छाया छ भन्ने गीत आदरणीय दाई नवराज पन्तको शब्द, अनि खेम सेन्चुरी दाईको लय, अनि आदरणीय दाई शक्तिचन्द ठकुरी दाई, अनि मेरो आत्मीय साथी टिका सानु, अनि उहाँले नै मलाई गाउने अवसर दिनुभएको थियो।
हजुर।
हामी 3जनाको स्वर छ त्यसमा।
उहाँले गाउनुभएको गीत, बाबुरामजीले गाउनुभएको गीत लौरी तितेको कतिको सुन्ने अवसर मिल्यो तपाईँलाई?
सुनेको थिएँ, सुन्न चाहिँ युट्युबमा त सुनेको थिएँ होइन, मैले त्यति क्याच चाहिँ गरेन।
हजुर, याद गर्ने अहिले गाउन सम्भव छ त्यो?
हजुर
तपाईँ सक्नुहुन्छ?
नै मैले त्यो गीत चाहिँ सक्दिनँ, मैले सुन्न चाहिँ सुनेको थिएँ।
सक्नुहुन्न है। हामीहरूलाई अहिले हेरिरहने दर्शकहरूलाई पनि के लागिराखेको छ भन्दा बाबुरामजी पनि कुनै समय दोहोरीमा कार्यरत हुनुहुन्थ्यो, तपाईँ पनि दोहोरी गाउनुहुन्छ। दोहोरी गायक गायिकासँगै भेट हुँदाखेरि छोटो भए पनि दोहोरी सुनाइदिए हुन्थ्यो भन्ने धेरैको चाहना हुनसक्छ। बाबुरामजीका दुःख पीडा वेदनाका कुराहरू हामी मिडियामा धेरैचोटि ल्याइसकेका छौँ, कुरा गरिसकेका छौँ। केही रमाइलो पक्षलाई पनि जोड्न खोजेका छौँ यति बेला हामी। तपाईँ दोहोरी गायक गायिका भेटघाटको हिसाबले पनि कुनै दोहोरी सुन्छौँ भन्ने मेरो चाहना र दर्शकहरूको चाहना।
कुनमा गाउने म
तपाईँहरूको भर्खर भर्खर भेट भएको छ, विषय चाहिँ तपाईँहरूको आफू खुसी जुन पनि राख्न सक्नुहुन्छ।
हुन्छ, कुनमा गाउने?
जुनमा सजिलो भएकोमा अब।
हे बस्न गाह्रो चाहना रोकेर गायिका बन्ने लक्ष्यलाई बोकेर पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी तानेर, हाय हाय फसाउन नखोज सोझी तानेर। हे युट्युबमा सुनेथे तिम्रो नाम, अहिले कस्तो छ तानी बाबुराम झर्ने फुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ।
हे ढाड्दिन म साँचो नै भन्छु, आज सन्चो आधा छु बिसन्चो झर्ने फुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ।
हे मेरो पनि दुखी छ मन त के भएको हो वास्तवमा भन त झर्ने फुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ।
हे गर्दै हिँड्दा जीवनको तर्खरै एचआइभीले छोको छ भर्खरै झर्ने फुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ।
हे जिन्दगी नै नरक झैँ भएको हो के कारणले यसै बिलाको झर्ने फुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ।
हे बह पोख्न नगर कर रगत फेर्दा भन्दैछ डाक्टर झर्ने फुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ।
हे अलि लामो जिन्दगी पाउ सानो, आराम गर ए आर देखाउ सानो झर्ने फुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ।
हिक्मत दिन अगाडि सर्नु है, देख्यौ भने हाई हेलो गर्नु है, झर्ने फुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ। तिमीलाई मैले नजिकको सम्झनु मेरै भुल रैछ।
धन्यवाद।
निकै राम्रो सवाल जवाफ दोहोरी, खास बाबुरामजीलाई लागेकै रोगको विषयमा दोहोरी गाइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद छ बाबुरामजी। खास यो कुनै एउटा विषयमा मात्र आधारित रहेर गाउनका लागि, यो सवाल जवाफ गर्नका लागि दोहोरी फर्काउन कतिको गाह्रो हुन्छ, समस्या हुन्छ, के हुन्छ?
गाह्रो त समस्या हुन्छ नै। अब नर्मलीमा पनि म अलिकति अब 24 घन्टा अलिकति दबाईमै भएको हुनाले चाहिँ अलिकति मेरो यस क्षमतामा पनि धेरै नै कम छ, झन् गाह्रै हुन्छ।
हजुर, आज केही फरक भयो? औषधि सेवन गरेका थिएँ मैले भन्दै भयो, त्यो भन्नुहोस् न के हो दर्शकहरूलाई।
हजुर हजुर, होइन, औषधि सेवन त त्यो एआरटी नै हो, तर कहिलेकाहीँ चाहिँ अलिक साइड इफेक्ट धेरै नै गर्ने हुन्छ।
आज साइड इफेक्ट गरौँ मलाई भन्दै हुनुहुन्थ्यो नि त।
आजभन्दा नि होइन, आज अलिक सन्चो भयो। हिजो अस्तिका दिनहरूमा मुटुभन्दा पनि 6 इन्च माथि फुलेको थियो क्या, यो छातीभन्दा माथि मुटु यति फुलिरहेको अवस्था, अनि चेहरा पनि पुरा यत्रो ठुलो भइरहेको कि 2 एमएल जति त चेहरै फुलेको।
ए हजुर,
अनि टेको हस्पिटल हाम्रो उमङ्ग टेलिभिजनबाट लगेर जानुभयो, अनि अहिले त ठिक भएको छ।
हजुर, तपाईँको चेकअप नियमित हुन्छ कि कति कति दिनमा आउने भन्नुहुन्छ कि के हुन्छ?
नियमित हुँदैन, नियमित हामीले 3 महिना औषधि खाइसकेपछि एकचोटि जाने हो, तर अहिले चाहिँ 6 महिनामा बल्ल भाइरल डाउन हुन्छ अरे, के अरे लोड, भाइरल लोड जुन अब एचआइभीको कीटाणु कति पर्सेन्ट छ, रोगसँग लड्ने क्षमता कति छ भनेर चाहिँ 6 महिनामा बल्ल चेक हुन्छ।
हजुर,
अब 6 महिनासम्म हामी नियमित खानुपर्छ औषधि।
धनमायाजी, बाबुरामजीलाई यसरी अहिले प्रत्यक्ष भेटिरहनु भएको छ, युट्युबमा हेरिरहनु भएको मान्छे, के भन्न चाहनुहुन्छ उहाँलाई तपाईँको नजिकबाट?
हजुर, उहाँलाई शीघ्र स्वास्थ्यको कामना गर्न चाहन्छु, छिटै निको होस् होइन, आयु लामो होस् भन्न चाहन्छु।
हजुर, अन्त्यमा हेरेर बस्नुहुने दर्शकहरूका लागि केही भनिदिनुहोस् बाबुरामजी।
यहाँसम्म मलाई यहाँसम्म यो स्थितिसम्म यसरी हजुरहरू समक्ष यसरी फेस टु फेस भेट्नको लागि यो यहाँसम्म म आउने पनि थिइनँ होला, कुनै कुनामा हुन्थेँ होला, कुनै कुनामा बन्द कोठामा रोइरहेको अवस्थामा हुन्थेँ होला, होइन, त्यस्तो अवस्थामा हुन्थेँ होला।
हजुर।
तर यहाँसम्म जति पनि हाम्रो दाजुभाइ दिदीबहिनी आमा बुबाले यहाँसम्म म यहाँ कसरी बसिरहेको छु यो ठाउँमा, यहाँसम्म आउन उहाँहरूकै हात छ।